बाँसगढी नगरपालिका बर्दियाको सातौं नगरसभाको आज दोस्रो बैठकको अध्यक्ष आदरणीय अध्यक्षता आसन ग्रहण गरिराख्नुभएका प्रमुखज्यू, अतिथिको आसन ग्रहण गरिराख्नुभएका माननीय दुवै सभासदज्यूहरू, अतिथिकै आसन ग्रहण गरिराख्नुभएका आदरणीय राजनीतिक दलका नेपाल कम्युनिस्ट पार्टी नेकपाका नगर अध्यक्ष तिलक हमालज्यू, नेपाली काङ्ग्रेस नगर सभापति गोविन्द शर्माज्यू, राप्रपाका केन्द्रीय सदस्य सूर्यबहादुर सिंहज्यू, उद्योग वाणिज्य सङ्घका बाँसगढीका अध्यक्ष रामसिंह थारूज्यू र सम्पूर्ण उपस्थित नगरसभाका सदस्यज्यूहरू, उपस्थित पत्रकारज्यूहरू, राष्ट्र स्वयंसेवक कर्मचारी साथीहरू सम्पूर्णमा म अब चाहिँ नीति र कार्यक्रम हामीले पहिलो बैठकमा नै सूची अनुसारको हामी पारित गरिसकेका छौँ। यसकारणमा म अब चाहिँ आजको सूचीमा रहेको आर्थिक वर्ष 77-78 को बजेट प्रस्तुत गर्न अनुमति चाहन्छु। आदरणीय सभाका अध्यक्षज्यू, माननीयज्यूहरू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म बाँसगढी नगरपालिकाको सातौं नगरसभाको यहाँलाई सबैलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। यस बाँसगढी नगरपालिकाको आगामी आर्थिक वर्ष 2077-78 को बजेट प्रस्तुत गर्न पाउँदा आफूलाई निकै गौरवशाली महसुस गरेको छु। यस महत्त्वपूर्ण अवसरमा नेपालको राजनीतिक परिवर्तनका लागि जीवन बलिदान गर्ने ज्ञात अज्ञात शहीदप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै राष्ट्रियता, स्वाधीनता, सामाजिक न्याय, समानता, समृद्धि तथा सङ्घीय गणतान्त्रिक नेपालको स्थापनाका लागि सङ्घर्ष गर्ने महान नेपाली र त्यसको कुशल नेतृत्व गर्ने शिखर व्यक्तित्वहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। करिब 7 दशक लामो सङ्घर्ष र बलिदानीबाट प्राप्त राजनीतिक उपलब्धि एवं स्थिरताले सिर्जना गरेको आम नेपालीको आशा, भरोसा र समृद्धि देख्ने चाहना तथा आत्मविश्वास हाम्रो लागि ऊर्जा हो। नेपालको यो राजनीतिक छल्याङमा अतुलनीय योगदान दिने जनयुद्ध तथा जनआन्दोलनमा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र बेपत्ता भएका महानुभावहरूप्रति स्मरण गर्न चाहन्छु। कोभिड-19 महामारीका कारण अकालमै ज्यान गुमाउने 23 जना नेपालीहरूप्रति पनि हार्दिक संवेदना प्रकट गर्न चाहन्छु र यो महामारी रोकथामका लागि बाँसगढी नगरपालिकाले आइसोलेसन तथा क्वारेन्टाइन व्यवस्थापनलाई मुख्य प्राथमिकता दिई कार्य गरिराखेको कुरा पनि यहाँ समक्ष स्मरण गराउन चाहन्छु। यो जोखिम र विपदको अवस्थामा हामीलाई राहत सहयोग गर्नुहुने उद्योगी, व्यवसायी, सङ्घ संस्था, राजनीतिक कर्मी, शिक्षक, कर्मचारी तथा आम जनसमुदायप्रति हार्दिक सम्मान तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै यो जोखिम रोकथाममा फर्स्ट लाइनमा खटिएर सहयोग गर्नुहुने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, कर्मचारी, युवा स्वयंसेवक तथा मिडियाकर्मी सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय सभाका अध्यक्षज्यू, सुन्दर हरियाली, सफा सहर, समृद्ध र समुन्नत बाँसगढी नगर भन्ने मूल नारा रहेको यस बाँसगढी नगरपालिकाको कृषि, पशु स्वास्थ्य, शिक्षा, सहकारी, भौतिक पूर्वाधार लगायतका क्षेत्रमा अधिकतम स्रोत परिचालनबाट युवा, बालबालिका, ज्येष्ठ नागरिक, महिला, अपाङ्ग, तेस्रो लिङ्गी, दलित, आदिवासी, थारू, मधेसी, मुस्लिम लगायतका सम्पूर्ण जनमा आफ्नो नगरपालिका, आफ्नो नगरपालिका हाम्रो नगरपालिका भन्ने भावना जागृत गराउने प्रयास स्वरूप आगामी आर्थिक वर्षको बजेटको निर्माण गरिएको छु। आदरणीय सभाका अध्यक्षज्यू, आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, दिगो विकास लक्ष्यहरू, 15औं आवधिक योजना, नेपालले राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा जनाएका प्रतिबद्धताहरू, नेपाल सरकारबाट स्वीकृत सङ्घ, प्रदेश र स्थानीय तहले कार्य विस्तृतीकरण, नगरको आर्थिक विधेयक 2077, विनियोजन विधेयक 2077, नीति तथा कार्यक्रम सङ्घीय तथा प्रदेशबाट जारी भएका नीति तथा कार्यक्रमहरू, जलवायु परिवर्तन र विपद व्यवस्थापन, बालमैत्री स्थानीय शासन, वातावरण मैत्री स्थानीय शासन, खाद्य तथा पोषण सुरक्षा, सामाजिक न्याय, सामाजिक संरक्षण र बचाउ, सशक्तिकरण तथा समावेशी विकास लगायतका अन्तर सम्बन्धित विषयहरू।
विषयगत समितिहरूको सुझाव, विषय विज्ञहरूको सुझाव, राजनीतिक दलहरू र सङ्घ संस्थाहरूको राय सुझावहरू, नगरवासी दाजुभाइ दिदीबहिनीको रचनात्मक सरसल्लाह सुझावहरूलाई मुख्य आधारमा लिएको छु। आदरणीय सभाध्यक्षज्यू, अब म यस नगरपालिकाको चालु आर्थिक वर्षको आर्थिक स्थितिको समीक्षा गर्न संक्षिप्त जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 2076-77 को लागि सङ्घीय सरकारबाट वित्तीय समानीकरण अनुदानमा 15 करोड 91 लाख रुपियाँ, सशर्त अनुदानमा 28 करोड 4 लाख 58,496 रुपियाँ, विशेष अनुदानमा 1 करोड 65 लाख 57 हजार रुपियाँ, सम्पूरक अनुदानमा 62 लाख रुपियाँ, राजस्व बाँडफाँडमा 7 करोड 68 लाख 15,223 रुपियाँ। त्यसैगरी प्रदेश सरकारबाट वित्तीय समानीकरण अनुदानमा 49,65,000 रुपियाँ, सशर्त अनुदानमा 1 करोड 10 लाख रुपियाँ, विशेष अनुदानमा 70 लाख रुपियाँ, सम्पूरक अनुदानमा 1 करोड 48 लाख 50 हजार रुपियाँ, राजस्व बाँडफाँडबाट 1 करोड 14 लाख 25,821 रुपियाँ र गत आर्थिक वर्षको अलिया 10 करोड 70 लाख 43,589 रुपियाँ र आन्तरिक स्रोतबाट 1 करोड 18 लाख 54,920 रुपियाँ गरी मिति 2077 असार 9 गतेसम्म कुल 70 करोड 72 लाख 70,051 रुपियाँ आम्दानी भएको छ भने 2077 असार 9 गतेसम्म चालुतर्फ 28 करोड 33 लाख 9,661 रुपियाँ र पुँजीगततर्फ 11 करोड 52 लाख 65,853 93 रुपियाँ गरी जम्मा 39 करोड 85 लाख 75,554 रुपियाँ खर्च भएको छ। आगामी वर्ष 2077-78 को लागि सङ्घीय सरकारबाट वित्तीय समानीकरण अनुदानको रूपमा 15 करोड 51 लाख, सशर्त अनुदानको रूपमा 27 करोड 33 लाख, राजस्व बाँडफाँडबाट 11 करोड 27 लाख 35,220 रुपियाँ, विशेष अनुदानको रूपमा 1 करोड 1 करोड गरी 55 करोड 11 लाख 35,220 रुपियाँ निकासा हुने भएको छ। त्यसैगरी प्रदेश सरकारबाट वित्तीय समानीकरण अनुदानमा 58,54,000 रुपियाँ, राजस्व बाँडफाँडबाट 72,033,000 रुपियाँ, 72,33,000 रुपियाँ र प्रदेश सरकारले सशर्त अनुदान मार्फत 2 करोड 48 लाख 50 हजार गरी 3 करोड 79 लाख 37 हजार रुपियाँ मात्र प्राप्त हुने भएको छ। नगरपालिकाको आन्तरिक स्रोतबाट हुने आय 3 करोड र गत वर्षको अलिया 9 करोड गरी जम्मा 70 करोड 90 लाख 92,220 रुपियाँ आम्दानी हुने अनुमान गरिएको छ भने आगामी वर्ष 2077-78 चालु खर्चतर्फ 47 करोड 40 लाख 37 करोड 40 लाख 90,700 रुपियाँ र पुँजीगततर्फ 27 करोड 23 करोड 49 लाख 81,520 रुपियाँ खर्च हुने अनुमान गरिएको छ। अब म आर्थिक वर्ष आगामी वर्ष 2077-78 को बजेटको उद्देश्य प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 2077 को बजेटको उद्देश्यहरू: स्वास्थ्य क्षेत्रको सबलीकरण गरी आपतकालीन र दीर्घकालीन स्वास्थ्य सङ्कट समाधान गर्न सक्ने क्षमताको विकास गरिनेछ। कृषिको आधुनिकीकरण, यान्त्रिकरण तथा व्यवसायीकरणबाट परम्परागत कृषि प्रणालीलाई रूपान्तरण, रोजगारी सिर्जना र गरिबी निवारण, समानताको प्रत्याभूति, भोकमरीको न्यूनीकरण हुनेछ। भौतिक पूर्वाधार समानुपातिक र समन्यायिक विकास र वितरणको माध्यमबाट समृद्धितर्फ अगाडि बढिनेछ। स्थानीय स्रोत साधनको अधिकतम परिचालनबाट उत्पादन र उत्पादकत्व वृद्धि गरी आय आर्जन र स्वरोजगारका अवसरमा वृद्धि हुने गरिनेछ। सामाजिक, सांस्कृतिक, आर्थिक असमानतालाई हटाई एकताबद्ध शिक्षित समृद्धि नगर सुखी जनताको आधार तयार गरिनेछ। अब म आर्थिक वर्ष 2077-78 को बजेटको तर्जुमा विधिहरू प्रस्तुत गर्न चाहन्छु। आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा निम्न विधिलाई आधार मानिएको छ।
राजस्व पक्षपोषण, राजस्व परामर्श समितिबाट राजस्वको स्रोत, दायरा र दरको समेत विश्लेषण गरी राजस्वको अनुमान र दर सिफारिस, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण गरी आन्तरिक र अन्य स्रोतको अनुमान गरी विषय क्षेत्रगत सीमा र मार्गनिर्देशन तयार, बजेट तथा कार्यक्रम तर्जुमा गरी नीति तथा कार्यक्रम तथा वडागत र विषयगत कार्यक्रमको विश्लेषण गरी कार्यपालिकामा योजनागत सूची प्रस्तुत, नगरसभाबाट स्वीकृत नीति तथा कार्यक्रम र कार्यपालिकाबाट पारित आय व्यय विवरण पारित गरी सभामा पेश। अब म आर्थिक वर्ष 2077-78 को बजेटको योजना तथा कार्यक्रमको प्राथमिकताकरणहरू प्रस्तुत गर्न चाहन्छु। सक्षम स्वास्थ्य संयन्त्र निर्माण, कृषि, पशुपालन, पर्यटन, भौतिक पूर्वाधार, रोजगारी सिर्जना, आर्थिक विकास र गरिबी निवारण, उत्पादनमूलक सिपमूलक व्यवसाय, राजस्व परिचालनमा योगदान पुर्याउने, गुणस्तरीय प्रविधि मैत्री सेवा प्रवाह, संस्थागत विकास र सुशासन, स्थानीय स्रोत साधनको सदुपयोग र जनसहभागितामा अभिवृद्धि, लैङ्गिक समानता, सामाजिक समावेशीकरण र विभेदको अन्त्य, दिगो विकास र वन पर्यावरण जैविक विविधताको संरक्षण, सक्षम विपद व्यवस्थापन, सामाजिक विविधताको प्रवर्धन, धार्मिक सहिष्णुताको संरक्षण, संस्कृति धरोहरहरूको प्रवर्धन। आदरणीय अध्यक्षज्यू, अब म शीर्षगत रूपमा बनाएको बजेट प्रस्तुत गर्न अनुमति चाहन्छु। स्वास्थ्य क्षेत्रमा कोभिड-19 महामारी स्वास्थ्य क्षेत्रमा खराब सँगसँगै सुधारका लागि अवसर समेत बनेको छ। कोभिड महामारी लगायतका सङ्क्रमण, सरुवा रोग तथा अन्य रोगबाट सिर्जना हुने स्वास्थ्य जोखिम रोकथाम, नियन्त्रण र उपचारका लागि स्वास्थ्य सेवा, औषधि एवं उपकरण र दक्ष चिकित्सक तथा स्वास्थ्यकर्मीको सेवा विस्तार लगायतका विविध स्वास्थ्य कार्यक्रम सञ्चालनका लागि प्राथमिकता दिई बजेट विनियोजन गरेको छु। स्वास्थ्यकर्मीको क्षमता अभिवृद्धि गर्न अभिमुखीकरण तालिमको लागि बजेट विनियोजन गरेको छु। आमा सुरक्षा कार्यक्रमका लागि थप व्यवस्थित बनाउन, आमा र बच्चाको स्वास्थ्य सुरक्षाका लागि पोषण भत्ता प्रदान गर्न आवश्यक बजेट विनियोजन गरेको छु। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई हौसला, सम्मान र कार्यप्रति उत्तरदायित्व वहनका लागि थप प्रोत्साहन गर्न आवश्यक रकम विनियोजन गरेको छु। स्वास्थ्य सेवालाई सर्वसुलभ, भरपर्दो र गुणस्तरीय बनाइनेछ। यसका लागि नगर क्षेत्रभित्र रहेको सहरी स्वास्थ्य क्लिनिकहरूको व्यवस्थापन तथा सुदृढीकरण गर्न आवश्यक बजेट विनियोजन गरेको छु। आमा समूहलाई स्वास्थ्य सचेतनामा परिचालन गर्दा प्रभावकारी हुने देखिएकोले स्वास्थ्य आमा समूह सुदृढीकरण, स्वास्थ्य सचेतना कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन छुट्याएको छु। साथै नगर क्षेत्रभित्रका सम्पूर्ण नगरवासीलाई स्वास्थ्य बीमा कार्यक्रमका आबद्ध गराउने नीति अनुरूप जनशक्ति परिचालनमा जोड दिने व्यवस्था गरेको छु। थारू समुदायमा देखिएको सिकल सेल एनिमिया थारू रोगको ल्याब परीक्षणको दायरा फराकिलो बनाउन र यस सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन तथा उपचारको आवश्यक पहलका लागि 5 लाख रुपैयाँ विनियोजन गरेको छु। नगरका स्वास्थ्य संस्थालाई आवश्यक प्रविधि मैत्री स्वास्थ्य उपकरण उपलब्ध गराइनेछ। नवीनतम प्रविधिको प्रयोग गरी प्रदान गरिने स्वास्थ्य विज्ञको सेवा विस्तारलाई निरन्तरता दिइनेछ, जसबाट सरकारी स्वास्थ्य सेवा प्रदायक संस्थाप्रति आकर्षण र विश्वास बढ्नेछ भन्ने आशा गरेको छु। सोको लागि आवश्यक पर्ने बजेटको पनि व्यवस्था गरेको छु। रोगको औषधि योग हो भन्ने भनाइ छँदैछ। स्त्री रोग, हृदय रोग, अल्पपित्त, गठिया, बात, नसाका समस्या, कम्मर र ढाँडका समस्या लगायत कैयौँ रोगको एक उपचार पद्धति योग हो। त्यसैले नगरको योग अभ्यासको संस्कृतिको विकास गर्न योग अभ्यास सञ्चालन तालिमका लागि 3 लाख रुपियाँ विनियोजन गरेको छु। सुरक्षित मातृत्व, प्रजनन स्वास्थ्य सेवा र पोषण सम्बन्धी कार्यक्रमका लागि बजेट विनियोजन गरेको छु। गर्भवती महिलालाई आवश्यक पर्ने क्याल्सियम तथा भिटामिन वितरण, स्वास्थ्य केन्द्रहरूबाट निशुल्क वितरण हुने औषधि खरिद, परिवार नियोजन सम्बन्धी DMT तालिम, गर्भवती जाँच किट, नियमित खोप सञ्चालनका लागि आवश्यक बजेट छुट्याएको छु। VIA शिविर सञ्चालन, उपचार तथा तालिम र फोलिक एसिड वितरणका साथै स्वास्थ्य संस्थामा गई प्रस्तुति गराउने दर 100% पुर्याउन स्वास्थ्य संस्थाको विस्तार, जनशक्ति तथा स्वास्थ्य सामग्रीहरूको व्यवस्थापनका लागि आवश्यक बजेट विनियोजन गरेको छु।
आगामी आर्थिक वर्षदेखि बाँसगढी नगरपालिकामा एक वडा एक आधारभूत स्वास्थ्य केन्द्रको नीति अनुरूप सञ्चालन भइरहेको र सञ्चालन हुन बाँकी सबै स्वास्थ्य केन्द्र र आधारभूत स्वास्थ्य केन्द्र गरी 15 स्थानबाट स्वास्थ्य सेवा प्रवाह गर्न आवश्यक पूर्वाधार निर्माण र स्वास्थ्य उपकरणमा र दक्ष जनशक्तिको व्यवस्थापनका लागि आवश्यक बजेटको विनियोजन गरेको छु। स्वास्थ्य सेवाको विकासमा एकमुष्ट 1,49,53,000 रुपैयाँ विनियोजन गरेको छ। आदरणीय सभाका अध्यक्षज्यू, कृषि विकास क्षेत्र। कृषि क्षेत्रको आधुनिकीकरण, यान्त्रिकरण र व्यवसायीकरण तथा सिँचाइ सुविधाको व्यवस्थापन गरी उत्पादन र उत्पादकत्वमा वृद्धि गर्दै बाँसगढी नगरपालिकाका कृषकहरूको जीवन स्तरमा परिवर्तन ल्याउने कार्यक्रम सञ्चालन गरिनेछ। कृषि पक्के क्षेत्रको पहिचान, मूल्य अभिवृद्धियुक्त उत्पादन, व्यवसायिक खेती, नगदे खेती एवं उच्च सम्भावनायुक्त फलफुलको खेती, कृषि प्रणालीलाई व्यवसाय, व्यापार र उद्योगसँग आबद्ध गर्ने जैविक मल, मूल बिउ उत्पादन जस्ता कार्यक्रमका लागि अनुदान र खाद्य बाली बिउमा अनुदान तथा ढुवानी कार्यक्रम र बाली बिमामा 100% अनुदानको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। कृषि क्षेत्रलाई गरिबी निवारण, बेरोजगारी अन्त्य र खाद्य सुरक्षाको एउटा दरिलो आधारको रूपमा विकास गरिनेछ। यसका लागि उन्नत बिउ, बिजन तथा बिरुवा लगायतका सहभागिताको आधारमा उपलब्ध गराइने व्यवस्था मिलाइनेछ। कृषि क्षेत्रलाई प्रतिस्पर्धी बनाएर युवाहरूलाई आकर्षित गरी रोजगारीको अवसर सिर्जना गरिनेछ। युवा तथा उद्यमीहरूलाई विभिन्न खेती तथा कृषिमा संलग्न गराउन प्रविधिको उच्चतम प्रयोगबाट उत्पादन र उत्पादकत्व अभिवृद्धि हुने तालिमको व्यवस्था गरेको छु। कृषि हाट बजार सञ्चालन तथा बजारीकरण, सामग्री सहयोग, नवीनतम प्रविधिको प्रयोग गरी थाई टनेल निर्माण अनुदान, भकारो सुधार कार्यक्रम, फलफुल खेतीका लागि बेर्ना वितरण लगायतका कार्यका लागि छुट्याएको छु। नगरपालिकाको एक वडा एक नमुना कृषि कार्यक्रमको नीति अनुरूप कृषि पके क्षेत्रको पहिचान गरी उच्च मूल्यमा कृषि उपजलाई उक्त क्षेत्रको अर्गानिक उत्पादनको रूपमा उत्पादन गर्न प्राथमिकता दिइनेछ। कोभिड-19 महामारीका कारण स्वदेश फर्किनुभएका युवाहरूलाई लक्षित गरी मागमा आधारित तालिम र कृषिको क्षेत्रमा लाग्न प्रेरित गर्ने विभिन्न कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु। नगर स्तरीय अगुवा कृषकहरूलाई व्यावसायिक तरकारी खेती तालिम र तरकारी खेतीको पकेट क्षेत्रको स्थापना र विस्तारमा सहयोग कार्यक्रम सञ्चालनका लागि 7,80,000 रुपियाँ छुट्याएको छु। माटोमा खाद्य तत्त्व व्यवस्थापन गर्ने सम्बन्धी प्रविधि विस्तारका लागि माटोको नमुना सङ्कलन गरी माटो शिविर सञ्चालन र रोग किरा पहिचान गरी रोकथामका लागि बाली उपचार शिविर सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। नगरमा कृषि क्षेत्रलाई आर्थिक विकासको मेरुदण्डको रूपमा विकास गर्न कृषि विकास कार्यक्रमका लागि 1,30,00,000 रुपियाँ विनियोजन गरेको छु। पशु सेवा विकास। पशुपन्छी पालनका क्षेत्रमा नगरलाई आत्मनिर्भर बनाउनका लागि आधुनिकीकरण र प्रविधि मैत्री यान्त्रिकरण गरिनेछ। उन्नत घाँसको बिउ बिजन, चिलिम भ्याट, ट्याङ्क दुध packaging, milk analyser, milking machine लगायत सहभागिताका आधारमा अनुदान दिई खरिद गर्नका लागि आवश्यक बजेट विनियोजन गरेको छु। पशु मर्दा किसानलाई आर्थिक रूपमा हुने ठुलो क्षति कम गर्ने र पुनः पशुपालनमा प्रेरित गर्ने उद्देश्यले नगरपालिकाले आर्थिक सहयोगमा पशु बिमा कार्यक्रमलाई निरन्तरता दिएको छ। पशु बिमा कार्यक्रमको लागि 14 लाख रुपियाँ विनियोजन गरेको छु। सहकारी संस्थाको सहकार्यमा वार्षिक 100 केजी खसी बोका बिक्री बापत प्रति केजी 20 रुपियाँका दरले प्रोत्साहन अनुदानको कार्यक्रमको लागि 6 लाख रुपियाँ विनियोजन गरेको छु। पशुपालनको क्षेत्रमा लाग्ने पशुपालनहरूको लागि गाई भैँसी गोठ सुधार कार्यक्रम, पशुपालनहरूसँग दानाको अभाव हुन नदिन नगरभित्रै दाना उत्पादनको लागि सहकारी संस्थासँग लागत साझेदारीका कार्यक्रम अनुदानको लागि बजेट विनियोजन गरेको छु। कोभिड-19 महामारीका कारण भारत लगायत विभिन्न देशबाट स्वदेश आफ्नै ठाउँमा फर्किएका तथा लक्षित वर्गका युवाहरूलाई व्यावसायिक पशुपालनतर्फ आकर्षित गराई आत्मनिर्भर गराउन पशुपालन प्रवर्धन कार्यक्रम मार्फत लागत साझेदारीमा कार्यक्रम गर्न अनुदानका लागि 12 लाख रुपियाँ विनियोजन गरेको छु।
सामुदायिक कुकुर नियन्त्रण तथा सुत्केरी गाई भैँसीलाई प्रोत्साहन भत्ता, पशु स्वास्थ्य शिविर व्यवस्थापन, बाख्रा खोर सुधार र आधुनिक चारा मेसिन वितरणमा पशुपालन पालकलाई अनुदान कार्यक्रममा आवश्यक बजेटको व्यवस्था गरेको छु। स्वदेशमै काम र रोजगारीको सिर्जना गर्न मासु र दुग्ध पदार्थमा नगरपालिकालाई आत्मनिर्भर बनाउन र सामाजिक तथा निजी फर्मबाट उत्पादन बढाउन प्रदेश सरकारबाट हस्तान्तरित सशर्त अनुदानको कार्यक्रममा एक स्थानीय तह एक उत्पादनमा प्राप्त भएको 17 लाख रकमलाई प्रभावकारी सदुपयोग गरिनेछ। पशु विकासको क्षेत्रलाई यस नगरको आर्थिक विकासको षड्यन्त्रको रूपमा विकास गर्न पशु विकास कार्यक्रमका लागि एकमुष्ट 1 करोड रुपियाँ विनियोजन गरेको छु। शिक्षा, युवा तथा खेलकुद विकास। कोभिड-19 महामारी रोकथामका लागि विद्यालयलाई क्वारेन्टाइनको रूपमा प्रयोग गरिएको छ, जसको व्यवस्थापनका निम्ति नगरपालिकाले पङ्खा जडान, मोटर जडान, टोयलेट बाथरुम सरसफाई लगायतका भौतिक पूर्वाधार खर्च गरिरहेको छ, जसबाट सामुदायिक विद्यालयको भौतिक पूर्वाधारमा स्तर उन्नति भएको छ। यो सँगै सामुदायिक विद्यालयको भौतिक पूर्वाधार निर्माण र मर्मत तथा सुधारमा 60 लाख रुपियाँ विनियोजन गरेको छु। साथै विद्यालयको भौतिक पूर्वाधार विकासका विद्यालय स्वयं पनि उत्तिकै जिम्मेवार भएको विद्यालयसँगको लागत साझेदारीमा भौतिक पूर्वाधार मर्मत तथा सुधारमा 12 लाख रुपियाँ समेत विनियोजन गरेको छु। सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या, विषयगत आवश्यकता र भौतिक अवस्था समेतका आधारमा विद्यमान शिक्षक दरबन्दीको न्यायोचित पुनर्वितरित गरिने नीति अवलम्बन गरिनेछ। यस्ता सामुदायिक विद्यालयहरूमा शिक्षक व्यवस्थापन गर्न तलब भत्ता अनुदानका लागि 1,21,95,000 रुपियाँ विनियोजन गरेको छु। गुणस्तरीय शिक्षाका माध्यमबाट सक्षम मानव संसाधन विकासमा जोड दिनेछ। यस नगरपालिकाका विद्यालयमा विद्यार्थी भर्ना दर वृद्धि गर्न कक्षा एकमा भर्ना हुने विद्यार्थीहरूलाई पोसाक वितरण गर्न 7,50,000 रुपैयाँ र आधारभूत तहमा चालु शैक्षिक सत्रमा सबैभन्दा बढी नयाँ विद्यार्थी भर्ना गर्ने विद्यालयलाई प्रोत्साहन दिने कार्यक्रममा 1 लाख रुपैयाँ बजेट विनियोजन गरेको छु। आदरणीय अध्यक्षज्यू, बाँसगढी नगरपालिकाको शैक्षिक गुणस्तर वृद्धि गर्न तथा सबैलाई शिक्षाको पहुँचमा पुर्याउनका लागि दलित छात्र, लोप उन्मुख, अति विपन्न, असहायक, जेहेन्दार तथा अपाङ्ग भएका विद्यार्थीहरूका लागि आवश्यक आधारमा छात्रवृत्तिको व्यवस्था गरेको छु। उच्च शिक्षा अध्ययनरत जेहेन्दार विद्यार्थीका लागि नगर प्रमुख छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिई यसतर्फ 5 लाख रुपैयाँ विनियोजन गरेको छु। विद्यालयको औपचारिक शिक्षाको सुरुवाती अवस्थामा शिक्षाको जग बसाउने बाल विकास सहयोगी कार्यकर्ता र कार्यालय सहयोगीको मनोबल उच्च बढाउन तथा प्रोत्साहनका लागि 16,65,000 रुपियाँ विनियोजन गरेको छु। नमुना बाल विकास केन्द्र व्यवस्थापन तथा सबलीकरणका लागि 7,50,000 रुपियाँ समेत विनियोजन गरेको छु। नगर क्षेत्रभित्रका सबै विद्यालयको सबै खाले तथ्याङ्क व्यवस्थापन गर्न सूचना प्रणाली व्यवस्थापन, सफ्टवेयर निर्माण तथा आधारभूत विद्यालयमा विद्युत इन्टरनेट जडानको कार्यक्रमका लागि 15 लाख रुपियाँ छुट्याइएको छु। विद्यालयको शैक्षिक सुधारका स्थानीय जनप्रतिनिधिलाई थप जिम्मेवारी बनाई लाग्न विद्यालयमा जनप्रतिनिधि कार्यक्रम सञ्चालन गरी विद्यालयको शैक्षिक अवस्थाबारे अनुगमन, निरीक्षण, पृष्ठपोषण तथा शैक्षिक सामग्री हस्तान्तरणको लागि 5 लाख रुपैयाँ विनियोजन गरेको छु। औपचारिक शिक्षामा साथसाथै अतिरिक्त कार्यक्रमका माध्यमबाट विद्यार्थीहरूको सर्वाङ्गीण विकास गर्ने कार्यक्रम सञ्चालन गर्ने आवश्यक बजेटको व्यवस्था गरेको छु। नगरी स्तरीय अतिरिक्त क्रियाकलाप सञ्चालन अनुदान, वडा युवा क्लब गठन, युवा संसद अभ्यास, युवा क्लबलाई खेल सामग्री प्रदान गर्न र मेयर कप रनिङ सिल्ड खेलकुद प्रतियोगिता सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। शिक्षा क्षेत्रमा सबैको सहभागिता सुनिश्चित गर्न पहल गरिनेछ। दलित, विपन्न, आदिवासी, लोप उन्मुख, मधेसी, मुस्लिम, अपाङ्ग, तेस्रो लिङ्गी, पिछडिएका जाति समुदायका सबै बालबालिका आफ्नो रोजाइको विषयमा उच्च शिक्षा प्राप्तिका लागि आवश्यक पहल गरिनेछ। समग्र नगरको विकासको क्षेत्रमा शिक्षा क्षेत्रको विकासलाई समसामयिक गर्न नगरपालिकाबाट सामुदायिक सामुदायिक विद्यालयलाई दिइने अनुदान रकम अझ बढी प्रभावकारी रूपमा उपयोग होस् भन्ने हेतुले आगामी आर्थिक वर्षदेखि विद्यालयलाई दिइने अनुदान सम्बन्धी मापदण्ड र निर्देशिका जारी गरिनेछ। आधुनिकीकरण र नवीनतम प्रविधिको प्रयोग गरी शैक्षिक कार्यक्रमको सञ्चालन मार्फत सामुदायिक विद्यालयहरूबाट प्रदान गरिने शिक्षालाई उच्च गुणस्तरीय, प्रभावकारी र प्रयोगात्मक बनाउन शैक्षिक विकास कार्यक्रमका लागि रु 3 करोड 31 लाख रुपियाँ विनियोजन गरेको छु। सहकारी विकास। राष्ट्रिय अर्थतन्त्रको संवाहकका रूपमा रहेको सहकारी क्षेत्रलाई सिपका आधारित तथा उत्पादनशील क्षेत्रमा लगानी गर्नका लागि क्रियाशील गराउनुका साथै प्रतिफलका आधारमा उत्पादनमुखी कार्यक्रम सञ्चालन गर्न लागत सहभागितामा आधारित अनुदान दिइनेछ। सहकारी संस्थाका माध्यमबाट प्लास्टिक जैविक झोला उत्पादनका अनुदान प्रदान गरी बाँसगढी नगरपालिकालाई प्लास्टिक मुक्त क्षेत्र बनाउने कार्यको सुरुवात गरिनेछ। कोभिड-19बाट सिर्जित बेरोजगारीलाई न्यूनीकरण गर्न लघु उद्यम सञ्चालन गर्ने सहकारी सङ्घ संस्था मार्फत रोजगारी सिर्जना गर्न अनुदान कार्यक्रम सञ्चालन गरिनेछ। सहकारी संस्थाहरूको नियमित तथा आवश्यक अनुसार सघन अनुगमन गरी सहकारी संस्थाका लागि जारी भएको सम्पत्ति सुदृढीकरणको व्यवस्थालाई कडाइका साथ लागू गर्दै सहकारी नियमन, प्रबन्धन तथा प्रशिक्षणका कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। सहकारी संस्थाको तथ्याङ्क सङ्कलन, अध्ययन, अनुसन्धान गर्न र आगामी वर्षबाट अर्धवार्षिक र वार्षिक रूपमा नगर क्षेत्रभित्रका सहकारीहरूको भौतिक, वित्तीय, सङ्गठनात्मक तथा रचनात्मक अवस्था, संरचनात्मक अवस्था सहितको चित्रण हुने गरी सहकारी पुस्तिका प्रकाशनका लागि सहकारी वर्कसप सञ्चालन गर्न 3 लाख रुपियाँ विनियोजन गरेको छु। सहकारी एकीकरण गरी सहकारी संस्थाहरूको सङ्ख्या घटाउने नगरको नीति बमोजिम सहकारी एकीकरण कार्यविधि बनाइनेछ। नगरभित्रका उत्कृष्ट तथा कर्मठ कृषि सहकारी संस्थालाई प्रोत्साहनका लागि नगर नमुना कृषि सहकारी पुरस्कार प्रदान गर्न 2 लाख रुपियाँ छुट्याएको छु। सहकारी क्षेत्रको सघन अनुगमन, निरीक्षण, पृष्ठपोषण, प्रवर्धन तथा प्रशिक्षणका लागि एकमुष्ट 50 लाख रुपियाँ विनियोजन गरेको छु। महिला, बालबालिका, अपाङ्ग, ज्येष्ठ नागरिक विकास। कोभिड-19 महामारीको आर्थिक प्रभाव मात्र परेन, यसले पारेको मनोवैज्ञानिक र सामाजिक प्रभावलाई न्यूनीकरण गर्न प्रभावित महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्ग भएका व्यक्तिहरू माझ मनोसामाजिक मनोविमर्श कार्यक्रम सञ्चालन गर्न 1,80,000 विनियोजन गरेको छु। बाँसगढी नगरपालिकालाई बालमैत्री र बालश्रम मुक्त नगरपालिका रूपमा विकास गर्न आवश्यक पूर्वाधार निर्माणको सुरुवात गरिनेछ। साथै बालश्रम न्यूनीकरण कार्यक्रम, बालमैत्री स्थानीय शासन सम्बन्धी सचेतना अभियान, बालविवाह न्यूनीकरणका लागि बालबालिका र अभिभावक बीच अन्तर्क्रिया, सडक नाटक प्रदर्शन, बालबालिकाहरूको नियमित तथा पुनर्गठनका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। अर्थोपार्जन उपायहरूमा लाग्न प्रेरित गरिने कार्यक्रमहरू सञ्चालन गरिनेछ। विपन्न लक्षित वर्गका महिला, दलित महिलाहरू र फरक क्षमता भएका व्यक्तिहरूका लागि सिप विकास तालिम, उद्यम विकास तालिम सञ्चालन गरी आत्मनिर्भर बनाउन आवश्यक बजेट छुट्याएको छु। महिला, बालबालिका र ज्येष्ठ नागरिकतर्फ समग्रमा 70 लाख रुपियाँ बजेट विनियोजन गरेको छु। न्यायिक समितिको कार्य सम्पादनलाई प्रभावकारी बनाउन र मेलमिलाप कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि न्यायिक समिति पदाधिकारी र कर्मचारीको क्षमता अभिवृद्धि कार्यक्रमका लागि 6 लाख रुपियाँ विनियोजन गरेको छु। शहीद तथा द्वन्द्व पीडित परिवारलाई नगरपालिकाको तर्फबाट संरक्षण गर्दै लोकतान्त्रिक आन्दोलनमा घाइतेलाई स्वरोजगारमूलक सिप विकास सहित विविध कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। आर्थिक तथा भौतिक पूर्वाधार विकास। सङ्घीय सरकार, प्रदेश सरकार, विभिन्न सङ्घ संस्था, समुदायसँगको लागत साझेदारीमा योजना कार्यान्वयन गर्नका लागि सम्पूरक कोषमा 3 करोड विनियोजन गरेको छु। नगरपालिका भित्रको जग्गाको प्रकार अनुसारको अभिलेखीकरण, भूमि व्यवस्थापनका लागि भूमि सुधार तथा मालपोत कार्यालय, नापी कार्यालयसँगको सहकार्यमा 15 लाख रुपैयाँ छुट्याएको छु, जसबाट नगर क्षेत्रभित्र अतिक्रमण भएका सरकारी जग्गा फिर्ता ल्याइनेछ भने सरकारी जग्गाको अतिक्रमण रोक्ने आधार तयार हुनेछ। नगर क्षेत्रभित्र रहेका अव्यवस्थित तथा सुकुम्बासी बस्तीलाई व्यवस्थित गर्ने काममा जग्गा अभिलेखीकरण र नापी कार्यालयले सहयोग पुर्याउने अपेक्षा गरेको छु। पर्यटन क्षेत्र विकासको आधुनिक माध्यम हो र बाँसगढी नगर क्षेत्रको अतिरिक्त आयको अभिवृद्धिको आधार पनि हो। बाँसगढी नगरभित्रै नेपाल सरकारले छानेको नयाँ 100 पर्यटकीय गन्तव्य अन्तर्गत ओम केदारेश्वर धाम रहेको छ। यसै अन्तर्गत भित्रका अरू ऐतिहासिक, धार्मिक, सांस्कृतिक धरोहरहरूको पहिचान गरी पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न पर्यटन प्रवर्धनमा 20 लाख रुपियाँ विनियोजन गरेको छु। पर्यटकीय सम्भावनायुक्त चेपाङमा प्रवेशद्वार गेट निर्माणका लागि 5 लाख रुपियाँ र वार्ड नम्बर 6 मोतीपुरमा बालबालिकाको मनोवैज्ञानिक विकासका लागि बनाएको मनोरञ्जनात्मक स्थल स्वरूप चिल्ड्रेन पार्क निर्माणका लागि 5 लाख रुपियाँ विनियोजन गरेको छु। सबै नगरवासी आधारभूत स्वास्थ्य, स्वस्थ खानेपानी उपलब्ध गराउने लक्ष्य अनुसार आर्सेनिक परीक्षणको व्यवस्था गरिनेछ। यस नगरपालिकाको विभिन्न वडाहरूमा स्वच्छ खानेपानी व्यवस्थापन तथा सरसफाइका लागि 15 लाख रुपियाँ व्यवस्था गरेको छु। ओम शान्ति ककौरा भवन निर्माणका लागि 4 लाख रुपियाँ तथा बाँसगढी सामुदायिक पुस्तकालय र ककौरा सामुदायिक पुस्तकालय दुवैको व्यवस्थापनका लागि प्रति पुस्तकालय 2,50,000 रुपियाँ छुट्याइएको छु। आधुनिक युगमा विद्युतको सहज पहुँच अनिवार्य आवश्यकता हो। नगर क्षेत्रका विद्युत विस्तार र स्तर उन्नतिमा 15 लाख रुपियाँ विनियोजन गरेको छु। सभाका आदरणीय अध्यक्षज्यू, निर्माणाधीन नगरपालिकाको नयाँ प्रशासनिक भवन जाने बाटोमा कलभर्ट निर्माणका लागि 30 लाख रुपियाँ छुट्याएको छु। ग्रामीण बाटोमा अति आवश्यक देखिएको ठाउँमा होम पाइप राख्नका लागि होम पाइप खरिदमा 20 लाख रुपियाँ विनियोजन गरेको छु। महेन्द्र राजमार्गसँग जोडिएका नगर स्तरीय सडकहरूको क्रमिक रूपमा कालोपत्रे गर्दै जाने नगरपालिकाको योजना अनुरूप नगरकै महत्त्वपूर्ण सडकका रूपमा हेरिएको लखना राँझा सडक कालोपत्रेको निम्ति 1 करोड रुपियाँ विनियोजन गरेको छु। कोभिड-19 जस्ता महामारी र विपद जोखिमबाट पार पाउन प्रकोप व्यवस्थापन कोषमा प्रभावकारी परिचालनका लागि 30 लाख रुपियाँ विनियोजन गरेको छु। वार्ड नम्बर 7 स्थित स्वास्थ्य कार्यालय जाने बाटो निर्माणका लागि 10 लाख रुपियाँ छुट्याएको छु। लक्ष्मणा स्थित बर्दिया बहुमुखी क्याम्पस र बाँसगढी बहुमुखी क्याम्पस भवन मर्मत निम्ति 20 लाख रुपियाँ अनुदान सहयोग प्रदान गर्ने व्यवस्था गरेको छु। नगर क्षेत्रमा वन तथा वातावरण संरक्षणलाई दिगो विकासको आधार अवधारणा अनुसार अगाडि बढाइनेछ। अवैध ढुङ्गा गिट्टी उत्खनन र निकासी बिक्री वितरणमा रोक्न निरीक्षण तथा अनुगमनका कार्यहरू सञ्चालन गरिनेछ। वन क्षेत्रको वैज्ञानिक व्यवस्थापन र वातावरण संरक्षण सम्बन्धनका लागि 10 लाख रुपियाँ विनियोजन गरेको छु। नगरपालिकाको चौमासिक हुने सार्वजनिक सुनवाईको समन्वय गर्ने र नगरपालिकाका विविध कार्यक्रमको प्रचार प्रसार तथा सचेतनाका सूचनाहरू प्रसारण गर्ने स्थानीय रेडियो गुरुबाबा एफएमका लागि 3 लाख रुपियाँ विनियोजन गरेको छु। वार्ड नम्बर 9 स्थित माछागढ थुम्नी सडकको मर्मत सम्भारका लागि 10 लाख रुपियाँ विनियोजन गरेको छु। साथै नगरभित्रका सडकहरूको खाल्टाखुल्टी पुर्ने, मर्मत सम्भार गर्ने लगायतका कार्यका लागि 7 लाख रुपियाँ विनियोजन छुट्याएको छु। वार्ड नम्बर 7 स्थित गौरीपारा अधुरो शिव मन्दिर निर्माण पुरा गर्न 5 लाख रुपियाँ विनियोजन गरेको छु। वार्ड नम्बर 8 स्थित नगरपालिका स्तरीय खेल मैदान जाने बाटो कलभर्ट निर्माणका लागि 30 लाख रुपियाँ विनियोजन गरेको छु। सडक बोर्ड म्याचिङ फन्डमा 10 लाख रुपियाँ विनियोजन गरेको छु। सङ्घीय सरकारबाट सञ्चालन हुने जनता आवास कार्यक्रम, नवीन प्रविधि आधारित शिल्प उत्थान परम्परा, सिपको आधुनिकीकरण, शिक्षा, स्वास्थ्य तथा सरसफाइमा सहज पहुँच, जातीय विभेद र छुवाछुत विरुद्ध सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। सङ्घीय सरकारबाट हस्तान्तरित सशर्त अनुदान प्राप्त हुने प्रधानमन्त्री रोजगार कार्यक्रमलाई थप व्यवस्थित र विश्वासयोग्य बनाउन EMIS प्रणाली प्रणालीमा नगरपालिकाभित्र सम्पूर्ण वास्तविक बेरोजगारी व्यक्तिको विवरण इन्ट्री गरी सूचीकृत बेरोजगारीलाई रोजगारी उपलब्ध गराइनेछ। आदरणीय सभाका अध्यक्षज्यू, अब म कर्मचारी प्रशासन, सार्वजनिक सेवा प्रवाह, सूचना प्रविधिको प्रयोगलाई लक्षित गरी बनाएको बजेट प्रस्तुत गर्न चाहन्छु। कर्मचारीको योग्यता, सिप, अनुभवलाई कार्य सम्पादनबाट प्रस्तुत गर्ने अवस्था सिर्जनाका लागि सबै कर्मचारीसँग कार्य सम्पादन सम्झौता गर्ने व्यवस्थाको कार्यान्वयन गरी समयमै गुणस्तरीय सेवा प्रवाहको सुनिश्चितता गरिनेछ। सेवा प्रदायकको मनोबल उच्च बनाउन कर्मचारी जनप्रतिनिधि संवाद कार्यक्रम र कर्मचारीलाई प्रोत्साहन दिन आवश्यक बजेटको व्यवस्था गरेको छु। राजस्व सङ्कलनमा कम्प्युटराइज्ड प्रणाली अवलम्बन गरी सम्पूर्ण वडा कार्यालयबाट नै राजस्व सङ्कलनको व्यवस्थालाई सुदृढीकरण र सबलीकरण गरी सक्षम र पारदर्शी कर प्रणाली निर्माण गरिनेछ। कोभिड-19 महामारीको निम्त्याएको असहज परिस्थितिलाई मध्यनजर गर्दै नगरपालिकाले लिँदै आएको विभिन्न शीर्षकमा करको दर घटाउन पहल गरिनेछ। नगरपालिकाले पेपरलेस गभर्मेन्टको नीति अनुरूप कार्यालय सञ्चालनमा कम्प्युटर अनलाइन प्रविधिको प्रयोगलाई अधिकतम बनाई चुस्त, छिटो छरितो र गुणस्तरात्मक कार्य सम्पादन गर्ने व्यवस्था मिलाइनेछ। लागि सफ्टवेयर खरिद गर्न र आइसिटीमा आवश्यक बजेट विनियोजन गरेको छु। आगामी आर्थिक वर्षदेखि सामाजिक सुरक्षालाई बैंकिङ प्रणालीबाट लाभग्राहीको खातामा सोझै भुक्तानी दिने व्यवस्थाको सुरुवाती गरिनेछ। साथै वडा कार्यालयबाट हुने घटना दर्तालाई प्रभावकारी बनाउन इन्टरनेटको क्षमता विस्तारका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। कार्यालय सञ्चालन तथा सूचना प्रवाहलाई प्रभावकारी बनाउन नगरपालिकामा रहेको गरी टोल फ्री नम्बर फोनको जडान गरिनेछ, जसका लागि 50,000 बजेट छुट्याएको छु। आदरणीय अध्यक्षज्यू, बजेटको उद्देश्यहरू, प्राथमिकता क्षेत्रहरू, विकासका कार्यक्रमहरू, स्रोतको प्रबन्धन बारेमा मैले यस नगरपालिकाका शीर्षगत रूपमा सिलसिलेवार प्रस्तुत गरिसके। अब म यो योजना तथा कार्यक्रम र बजेटको कार्यान्वयनको प्रबन्धको बारेमा प्रस्तुत गर्न चाहन्छु। कार्यक्रमको विशेषता अनुसार कार्यान्वयनमा जिम्मेवार कर्मचारी, कार्यान्वयनमा लाग्ने समय सीमा चौमासिक रूपमा तोकी समयमै सबै कार्यक्रमहरू कार्यान्वयनको व्यवस्था गरिनेछ। सोही अनुसारका समन्वय, अनुगमन, निरीक्षण व्यवस्था गरिनेछ। कार्यान्वयनबाट उपलब्धिमूलक प्रतिफलमा जोड दिनेछ। निजी क्षेत्रको संलग्नता बिना भौतिक पूर्वाधार लगायत अधिकतम कार्यक्रमहरू सञ्चालन गरी बजेटले निर्धारण गरेका उद्देश्यहरूको प्राप्ति हुन सक्दैन। त्यसैले निजी क्षेत्रसँग सहकार्य, समन्वय र सहभागितामा जोड दिनेछ। उपभोक्ता अधिकारको संरक्षणका लागि स्थानीय बजार अनुगमन जोड दिनेछ। उद्योग वाणिज्य सङ्घ र प्रहरी प्रशासनसँगको सहकार्य कार्यमा नेपाल भारत नाकाबाट हुने अवैध चोरी निकासी रोक्न आवश्यक षड्यन्त्र निर्माण गरिनेछ। आर्थिक, सामाजिक, सांस्कृतिक समानता तथा विभेदीकरणको अन्त्य गरी नगरलाई समुन्नत, समृद्ध र सक्षम बनाउन तथा सबै नागरिकलाई स्वस्थ र सुखी तुल्याउन उल्लेखित बजेटको समयमै कार्यान्वयन गर्नुपर्ने हुन्छ, जसका लागि जिम्मेवार कर्मचारी, जनप्रतिनिधि र राजनीतिक कर्मी लगायतका सबैको साथ र सहयोगको आवश्यकता पर्दछ। नगरवासी सबै दाजुभाइ दिदीबहिनीहरूको नियमित रचनात्मक सुझाव खबरदारीलाई बाँसगढी नगरपालिकाले ससम्मान स्वागत गर्दछ। नगरपालिकाको यस अभियानमा सबैको साथ, सहयोग र सहकार्य गरिदिनुहुन सम्पूर्ण समुदाय, निजी क्षेत्र, सहकारी क्षेत्र लगायतका सबैमा आह्वान गर्दछु। आगामी आर्थिक वर्ष 2077-78 को बजेट बनाउने कार्यमा नगर प्रमुखबाट प्राप्त मार्गदर्शन तथा सुझावका लागि कृतज्ञता व्यक्त गर्न चाहन्छु। रचनात्मक सल्लाह सुझाव दिने विद्वान विषय विज्ञहरू, विषय राजनीतिक कर्मी, उद्योग व्यवसायी साथसाथै यस नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू, छिमेकी पालिकाका जनप्रतिनिधिहरू, प्रमुख प्रशासकीय अधिकृत, सम्पूर्ण कर्मचारीहरू लगायत नगरका सबै पक्षबाट प्राप्त सहयोगका लागि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपाल सरकारको दीर्घकालीन सोच, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न यस विनियोजित बजेट तथा तोकिएका कार्यक्रमहरूको सकारात्मक ऊर्जा प्रदान गर्ने विश्वास लिएको छु। साथै उल्लेखित विनियोजित बजेट र तोकिएका कार्यक्रमहरूको कार्यान्वयनको लागि सम्बद्ध सबै पक्षको सहयोग र सहकार्य समेत प्राप्त हुने अपेक्षा राखेको छु।